ल साथी यही गाडीको 3.5 लाख कति भन्थ्यो कुमार होइन, 3.5 लाख यसको हजुरको 1.5 लाख कि कति हालेछ त्यहाँ नोटिसमा हेर्नु होला है साथी। हजुरहरूलाई ए यो सब लिलामी बाइकमा यो 25,000को यो 35,000मा यो हालेछ, 15,000मा यो हालेछ, 10,000को यो हालेछ। प्यासन प्रो 150 पल्सर हजुरको 40,000को हालेछ। नेपालगञ्ज यस्तो गाडी त हजुरको 15-15 हजारमा पाइरहेको छ। यो यस्तो बुल यो 220 पल्सर साथी मात्रै 50,000मा दिइरहेको छ, 50,000मा। यसमा धेरै खर्च पनि छैन, गाडी हेर्न सक्नुहुन्छ। गाडी एक बढीमा हजुरले यसमा 10 देखि 15 हजार रुपियाँ खर्च गऱ्यो भने गाडी A1 छ। यो गाडी पनि 3.5 लाखमा कतिमा छ है। ठुलो गाडीहरू धेरैजना साथीहरूले ठुलो गाडीको पनि भिडियो हाल्नु भनेको थियो, यो गाडीहरू पनि ठुल्ठुलो गाडीको पनि भिडियो खुलिसकेको छ, लिलामी खुलिसकेको छ, आएर हजुरले इजी लान सक्नुहुन्छ है। यसमा पनि धेरै खर्च छैन, बढीमा 2-2.5 लाख खर्च गऱ्यो भने गाडी A1 छ। ल यस्तो राम्रो राम्रो गाडी छ, ल हेर्नु। बढीमा यसमा कति खर्च गर्नु, 10-15 हजार खर्च गऱ्यो भने गाडी A1 छ। टायर पनि नयाँ छ,
यातायातमा पनि खर्च लाग्छ भन्नु न।
टायर नयाँ छ। सिर्फ हजुरले
यहाँ डबल गरेको जति रकम हुन्छ नि त्यति नै यातायातमा पनि खर्च लाग्छ।
10% हजुरले यसको कर तिर्नुपर्ने हुन्छ। 10% कर तिरेर यदि लिलामीमा यो गाडी पऱ्यो भने हजुरले बाइक आफ्नो बनाउन सक्नुहुन्छ। यदि लिलामीमा यो गाडी हजुरलाई परेन भने हजुरले 10% जम्मा गरेको पैसा फिर्ता पाउनुहुन्छ है साथी। होन्डा डिओ पनि छ है, कसैले चाहियो भने होन्डा डिओ पनि बबाल कन्डिसनमा छ, हेर्नु लेटेस्ट मोडलको। धेरै साथीहरूले भन्नुहुन्थ्यो बुलेट बुलेट बुलेट, ल हेर्नु लेटेस्ट मोडलको बुलेट, नयाँ मोडलको एफआईमा बुलेट यदि कसैलाई चाहियो भने मात्रै यो बुलेट चाहिँ मात्रै साथी 55,000मा हालेछ यो बुलेट टेन्डर यदि चाहियो भने ल फटाफट। इको भ्यान 7 सिटरको 2014 मोडल के हो 11,097 भने चाहिँ यसलाई 1200 सिसी नै भन्छ होला। 1200 सिसीको 1,50,000। ट्रक 2015 मोडलको 3785 सिसीको 35,000 जम्मा, ए 35 हो होइन, 3,50,000 हो, 3,50,000। बोलेरो 2016 मोडलको 4 लाख। बजाज अटो आरईको 2021 मोडलको 50,000 जम्मा 50,000 छ। बजाज अटो आरई 2019 मोडलको 45,000। हो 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 ठुलो गाडीको यो ठुलो गाडी सेकेन्ड ह्यान्ड गाडी चाहियो भने नेपालगञ्जमा भन्सार कार्यालयमा लिलामी खुलिसक्यो। ल साथी यही गाडीको 3.5 लाख कति भन्थ्यो कुमार होइन, 3.5 लाख यसको हजुरको 1.5 लाख कि कति हालेछ त्यहाँ नोटिसमा हेर्नु होला है साथी। नेपालगञ्ज भन्सार कार्यालयमा सस्तो सस्तो बाइक चाहियो भने हजुरहरूलाई ए यो सब लिलामी बाइकमा यो 25,000को यो 35,000मा यो हालेछ, 15,000मा यो हालेछ, 10,000को यो हालेछ। प्यासन प्रो 150 पल्सर हजुरको 40,000को हालेछ। नेपालगञ्जमा भन्सार कार्यालयले सस्तो सस्तो बाइकको लिलामी हालिसकेछ है। ल हेर्नु यो यस्तो गाडी त हजुरको 15-15 हजारमा पाइरहेको छ। ल हेर्नु यहाँ यो यस्तो बुल यो 220 पल्सर साथी मात्रै 50,000मा दिइरहेको छ, 50,000मा। यसमा धेरै खर्च पनि छैन, गाडी हेर्न सक्नुहुन्छ। गाडी एक बढीमा हजुरले यसमा 10 देखि 15 हजार रुपियाँ खर्च गऱ्यो भने गाडी A1 छ। यस्तो यो 100 सिसीको स्यालुटोहरू त साथी 20,000 25,000मा लिलामी खुलिसकेको छ। मैले अघि नोटिस मैले डिस्प्लेमा पनि हालिदिन्छु साथी, नोटिस हेर्नु होला। यो सब गाडीको लिलामी खुलिसकेको छ मात्र 15-15 हजारमा, 20-20। यो यस्तो 100 सिसी गाडीहरू 20 देखि 25 हजारमा हजुरले पाइहाल्नुहुन्छ है। बोलेरोहरू पनि छ। यो अघि म 7 क्यापको गाडी मैले भनेको थिएँ नि, यो गाडी पनि 3.5 लाखमा कतिमा छ है। ठुलो गाडीहरू धेरैजना साथीहरूले ठुलो गाडीको पनि भिडियो हाल्नु भनेको थियो, यो गाडीहरू पनि ठुल्ठुलो गाडीको पनि भिडियो खुलिसकेको छ, लिलामी खुलिसकेको छ, आएर हजुरले इजी लान सक्नुहुन्छ है। यसमा पनि धेरै खर्च छैन, बढीमा 2-2.5 लाख खर्च गऱ्यो भने गाडी A1 छ। ल यो हेर्नु ल, यो यस्तो राम्रो राम्रो गाडी छ, ल हेर्नु। बढीमा यसमा कति खर्च गर्नु, 10-15 हजार खर्च गऱ्यो भने गाडी A1 छ। टायर पनि नयाँ छ,
यातायातमा पनि खर्च लाग्छ भन्नु न।
टायर नयाँ छ। सिर्फ हजुरले
यहाँ डबल गरेको जति रकम हुन्छ नि त्यति नै यातायातमा पनि खर्च लाग्छ।
यहाँ एकछिन यो लिलामी खुलिरहेको छ क्या दाइ, त्यहाँ भिडियो बनायो भने 10% हजुरले यसको कर तिर्नुपर्ने हुन्छ। 10% कर तिरेर यदि लिलामीमा यो गाडी पऱ्यो भने हजुरले बाइक आफ्नो बनाउन सक्नुहुन्छ। यदि लिलामीमा यो गाडी हजुरलाई परेन भने हजुरले 10% जम्मा गरेको पैसा फिर्ता पाउनुहुन्छ है साथी। कुनै पनि बाइकमा हजुरले यदि टेन्डर हाल्नुभयो त्यसको 10% हजुरले ट्याक्स हजुरले पहिले सरकारलाई तिर्नुपर्ने हुन्छ। यदि त्यो बाइक हजुरलाई लिलामीमा परेन भने त्यसको पैसा हजुरलाई रिटर्न हुन्छ है हजुरको उसमा। र ट्रकहरू पनि हाम्रो 4 व्हिलरदेखि लिएर ट्रकहरू पनि गाडी लिलामी गाडी खुलिसकेको छ। यो होन्डा डिओ पनि छ है, कसैले चाहियो भने होन्डा डिओ पनि बबाल कन्डिसनमा छ, हेर्नु लेटेस्ट मोडलको। यो यामा सेलुटो एकदम बबाल मोडलको छ। धेरै साथीहरूले भन्नुहुन्थ्यो बुलेट बुलेट बुलेट, ल हेर्नु लेटेस्ट मोडलको बुलेट, नयाँ मोडलको एफआईमा बुलेट यदि कसैलाई चाहियो भने मात्रै यो बुलेट चाहिँ मात्रै साथी 55,000मा हालेछ यो बुलेट टेन्डर यदि चाहियो भने ल फटाफट। धेरै साथीहरूले भन्नुभयो थियो 2082मा, अहिले हजुर हाम्रो 2082 सालमा लिलामी भन्सारमा लिलामी खुलिसकेको छ। यदि कोही पनि साथीहरूले बाइक लिने इच्छुक हुनुहुन्छ भने भन्सार कार्यालयमा आएर, नेपालगञ्ज भन्सार कार्यालयमा आएर बाइक लैजान सक्नुहुन्छ है साथी। ल हेर्नु यो सब यो सेकेन्ड ह्यान्डमा सस्तो सस्तो बाइकमा बिक्रीमा छ है।
भर्खरै साथी म नेपालगञ्ज भन्सार कार्यालयमा गएर आएँ। त्यहाँ हजुरको सस्तो सस्तोमा बाइकको टेन्डर खुलिसकेको छ। फोर व्हिलरको पनि ट्रकदेखि लिएर बोलेरोहरूको पनि टेन्डर खुलिसकेको छ र बाइकहरू पनि बढीमा एकदम हाइएस्ट बाइक भनेको 70,000 केटिएम डुकको रहेको छ। अरू 220हरूको 50,000, बुलेटहरूको पनि 50,000 रहेको छ र 12,000, 15,000, 30,000मा पनि 100 सिसीको, 125 सिसीको 12,000, 15,000, 30,000को मूल्य राखेको छ नेपालगञ्ज भन्सार कार्यालयले। यदि हजुरलाई सस्तो सस्तो बाइक चाहिएको छ भनेपछि नेपालगञ्ज भन्सार कार्यालयमा आएर तुरुन्तैभन्दा तुरुन्तै आएर बुझ्नुहोस् है साथी। फर्म के छ, त्यसको आवेदन पत्र त्यसलाई कसरी हाल्ने, टेन्डर कसरी हाल्ने, त्यो सबै चिज हजुरले भिडियोमा मैले बिस्तारै बिस्तारै बताउँछु। भिडियो हजुरले पुरा र अन्तिमसम्म हेर्नु होला। यो चाहिँ हाम्रो नेपालगञ्ज भन्सार कार्यालयले 2082 साल 1 महिना 2 गतेको दिन सूचना प्रकाशित गरेको छ भनेपछि आज मात्र मलाई 2-3 गतेको दिनमा आज मात्र मलाई थाहा भयो र हजुरले आज साँझदेखि हजुरले पनि थाहा पाउनुहुनेछ। यदि हजुरलाई सस्तो सस्तो जुन भिडियोमा मैले भनेको त्यो बाइकहरू चाहियो, त्यस्तो त्यस्तो बाइकहरू चाहियो भनेपछि हजुरले तुरुन्तै नेपालगञ्ज भन्सार कार्यालयमा आएर 21 दिनभित्र भनेको छ सूचना बोर्डले, हजुरले कम्तीमा पनि 20 दिनभित्रमा आएर, 20 दिनभित्रमा आएर त भ्याउनुहुन्न, 18 दिनभित्रमा आएर हजुरले त्यसमा के के छ प्रक्रिया अनि कुन बाइक हजुरलाई मनपर्छ, आफूले मन परेको बाइक अथवा फोर व्हिलर गाडीमा हजुरले आफ्नो टेन्डर हाल्न सक्नुहुन्छ। र हजुरलाई यो टेन्डर परेको 2082 साल 1 महिना 23 गतेको दिन दिउँसो 2 बजेको दिन मात्र थाहा पाउनुहुन्छ है हजुरले हालेको टेन्डर पर्यो अथवा परेन। नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभाग नेपालगञ्ज भन्सार कार्यालय नेपालगञ्ज बाँके। सवारी तथा ढुवानी साधनको लिलामी बिक्री सम्बन्धी गोप्य सिलबन्दी बोलपत्र आह्वान सूचना। प्रथम पटक सूचना प्रकाशित मिति 2082 साल 1 महिना 2 गतिको दिन साथी हाम्रो नेपालगञ्ज भन्सार कार्यालयले लिलामी गरेको बाइक तथा फोर व्हिलरको गाडीहरू, ट्रक, जीपहरू होइन, त्यसमा गाडीहरू नेपालगञ्ज भन्सार कार्यालयले लिलामी खोलिसकेको छ। लिलामी हजुरले यसमा लिलामी गर्न सक्नु, लिलामीको टेन्डर हजुरले हाल्न सक्नुहुन्छ साथी। सबभन्दा हाइएस्ट बोली साथी बाइकमा 55,000देखि स्टार्ट छ है। 220 पल्सर र बुलेटदेखि लिएर सम्पूर्ण बाइक रहेको छ 55, जम्मा 55,000देखि स्टार्ट रहेको छ साथी है। र चाहे हजुरले 30,000को बाइक लिनुहोस्, चाहे 55,000को बाइक लिनुहोस्, चाहे 15,000को बाइक लिनुहोस्, त्यसमा हजुरले बाइक लिनभन्दा पहिला टेन्डरको प्रक्रिया के रहेको छ भनेपछि 10% भन्सार हजुरले लिनुभएको त्यो कतिको मूल्य छ त्यो बाइकको 10% हजुरले त्यसमा टेन्डर हाल्नु, टेन्डरमा हजुरले 10% पहिले बुझाउनु पर्ने हुन्छ है। जस्तो हजुरले पल्सर 220को 55,000 रुपियाँ त्यसको मूल्य राखिदिएको छ भनेपछि 55,000को 10% हजुरले 10,000 12,000 मानव हिसाबको लागि 10,000 12,000 हजुरले त्यसमा टेन्डरमा पहिले हजुरले के भन्छ त्यसलाई टेन्डर हाल्दाखेरि त्यसको 12% पहिले बुझाउनु पर्ने हुन्छ है साथी। र साथी यदि हजुरलाई त्यो टेन्डर पर्यो, भनेपछि दिने त हजुरले पुरै गरेर 55,000 नै हो, जति बाइकको मूल्य हालेको छ त्यति नै दिने हो। तर हजुरले सर्वप्रथम हजुरले 10% पहिले दिनुपर्छ है। जस्तो बाइकलाई टेन्डर हामीले बाइकलाई कुनै बाइकलाई टेन्डर हाल्दाखेरि त्यसको 10% पहिले बुझाउनुपर्छ। यदि पछि त्यो बाइक हजुरलाई परिगएको बाइचान्स त्यो हजुरलाई जुन हजुरले टेन्डर हाल्नुको भएको बाइक छ, बाइक अथवा स्कुटी हजुरलाई टेन्डरमा पऱ्यो भनेपछि त्यसको 90% फेरि जुन हजुरले 10% त पहिल्यै दिइसक्नुभएको थियो, अब 90% पैसा सरकारलाई पे गर्नुपर्छ अथवा नेपालगञ्ज भन्सार कार्यालयलाई हजुरले पे गर्नुपर्ने हुन्छ। धेरै साथीहरूले भन्नुहुन्छ त्यसको बिल बुकहरू के हुन्छ, के त्यसको बिल बुक चाहिँ नेपालगञ्ज भन्सार कार्यालयले हजुरको नाममा गराएर दिन्छ। त्यो बिल बुक हजुरले त्यो बाइक हजुरले आफूले किनिसकेपछि यदि नेपाल अधिराज्यभित्र कुनै ठाउँमा पनि जान मिल्यो, कुनै ठाउँमा पनि जान मिल्यो, कुनै ठाउँको व्यक्तिले पनि नेपालगञ्ज भन्सार कार्यालयमा आएर टेन्डर हाल्न सक्यो, हाल्न पाइयो। तर हजुरले नेपाल अधिराज्यदेखि बाहिर अथवा नेपाल कन्ट्रीदेखि बाहिर लगेर यदि त्यो बाइक चलाउनुहुन्छ भनेपछि त्यो बाइक समात्यो अथवा त्यो बाइकको बिलबुक जस्तो यहाँ त बोर्डर नजिक छ नि, पहाडी देशको पनि बाइकहरू आएको छ। जस्तो हजुरले मानौँ 220 किन्नुभयो, त्यो बाइक नेपालको होइन तर इन्डियाको हो, हजुरले त्यो बाइक किनेर आफ्नो नाममा गराएर हजुरले इन्डिया जानुभयो, यदि बाइचान्स त्यो च्यासिस नम्बर, बिलबुक नम्बर त च्यासिस नम्बरहरू त सब इन्जिन नम्बर त त्यही उतैको भन्सार कार्यालयमै त्यो उतैको बिलबुकमा हुन्छ होइन। यदि त्यो बाइक उताको पुलिसले समात्यो बाइचान्स शङ्काको आधारमा भनेपछि त्यो बाइक जय श्रीराम हुन्छ, त्यो बाइक हजुरको आउने चान्स हुँदैन है साथी। र टेन्डरको कुरा गर्दा साथी हिजो गएको मितिदेखि 21 दिनभित्रमा हजुरले, 21 दिन भन्नाले 20 दिनभित्रमा हजुरले आवेदन फर्म हजुरले भरिसक्नुपर्छ। आवेदन फर्म भन्नाले कुन बाइक हजुरलाई मन पर्यो त्यो बाइकको अथवा फोर व्हिलर गाडीको हजुरले टेन्डर हाल्नुपर्ने हुन्छ है साथी। यदि हजुर त्यो दिनभित्र हाल्नु भएन भने 21औँ दिनमा यहाँ हजुरको सूचना पनि लेखेको छ, म हजुरलाई पढेर सुनाउँछु। 2082 1 महिना 23 गते दिउँसो 12 बजेसम्म यस कार्यालयले दर्ता हुनेछ। दर्ता हुने आएको सिलबन्दी बोलपत्र फारम सोही दिनमा दिउँसो 2 बजे उपस्थित प्रतिनिधि र बोलपत्रदाता वा निजको प्रतिनिधिहरूको रोहरमा खोलिनेछ गरेर सुन्नुभयो नि साथी। यो हजुरले जुन टेन्डर हालेको जुन आवेदन फर्म छ त्यो हजुरको 2082 1 महिना 23 गते दिउँसो 12 बजेसम्म भन्ने छ होइन, 2 बजेसम्म खोल्ने भनेछ। 2 बजेसम्म हजुरको यताउति गरेर 2 बजेसम्म हजुरले थाहा पाउनुहुन्छ हजुरको टेन्डर हजुरले जुन बाइकमा हाल्नुभएको त्यो पर्यो या परेन है। र धेरै साथीहरूले भन्नुहुन्छ एउटा बाइकको मात्रै टेन्डर हाल्न पाइन्छ या पाइँदैन भन्नुहुन्छ होइन। एउटा बाइकको पनि हाल्न सक्नुहुन्छ, दुईवटा बाइकको पनि हाल्न सक्नुहुन्छ, तिनवटा बाइकको पनि हाल्न सक्नुहुन्छ, पुरै बाइकको हजुरले लिन्छु भन्यो भने पुरै बाइकको पनि हाल्न पाउनुहुन्छ है साथी। र साथी फोर व्हिलर गाडीको म हेरौँ है, फोर व्हिलर गाडीको अघि मैले भिडियोमा पनि भनिसकेँ भनेर त अहिले फेरि हजुरलाई म हेरेर भन्छु फोर व्हिलर गाडीको मूल्य कति कति हालेको छ है। यसचोटि नेपालगञ्ज भन्सार कार्यालयले फोर व्हिलर गाडीको मूल्य कति कति हालेको छ हेरौँ है। हजुरको यहाँ इको भ्यान अब मलाई पनि खासै यसको नाम चाहिँ थाहा छैन फोर व्हिलर गाडीको है। इको भ्यान 7 सिटरको हजुरको मोडल रहेको छ 2014को मोडल र हाल कायम भएको न्यूनतम मूल्य, यसको मूल्य हालेको छ 1.5 लाख है, 1,50,000 यसको मूल्य है। इको भ्यान 7 सिटर 2014 मोडलको गाडीलाई है यसको मूल्य हालेको छ 1,50,000 है। यसको यो बाइकको गाडीको लागि चाहिँ डिटेलमा हजुरले बाइक गाडी हेर्नको लागि चाहिँ नेपालगञ्ज भन्सार कार्यालयमा स्वयं आउनुपर्ने हुन्छ है हजुरलाई। र हजुरको रहेको छ योद्धा सिङ्गल क्याब, यो योद्धा सिङ्गल क्याब रहेको छ। मोडलको कुरा गर्दा साथी 2020को मोडल रहेको छ भनेपछि यसको मूल्य हालेको छ नेपालगञ्ज भन्सार कार्यालयले 3 लाख, 3 लाख भन्सार कार्यालयले यसको मूल्य हालेको छ। र त्यसै गरी साथी ट्रक रहेको छ, ट्रक रहेको छ 2015 मोडलको र यसको मूल्य हालेको रहेको छ 3,50,000, यसको मूल्य हालेको छ 3,50,000। हजुरले यसको बारेमा नेपालगञ्ज भन्सार कार्यालयमा आएर बुझ्न सक्नुहुन्छ है। 3,50,000मा ट्रक पनि पाउँदैन साथी होइन। यदि हजुरले पाइराख्नु भएको छ बढीमा कति खर्च लाग्ला, 2 लाख 3 लाख 6-7 लाखमा त हजुरको ट्रक एउटा पाइहाल्नु। यदि हजुर लक्की हुनुहुन्छ भने 6-7 लाखमा हजुरको बनेर नै हजुरले एउटा ट्रक पाइहाल्नुहुन्छ है। र जुन यो 3,50,000 लेखेको छ नि साथी, यसमा चाहिँ हजुरले नेपाल सरकारले हजुरको नाममा गराएर नै दिने हो है। यो फेरि योभन्दा अरू केही शुल्क लाग्दैन, 1 रुपियाँ शुल्क लाग्दैन। सिर्फ शुल्क के लाग्छ भनेपछि त्यो बाइक यदि गाडी बनाउनु छ मर्मत गर्नु छ भनेपछि त्यसको शुल्क स्वयं हजुरले आफै तिर्नुपर्ने हुन्छ है। त्यसै गरी साथी बोलेरो पनि रहेको छ हाम्रो, बोलेरो 2016 मोडलको बोलेरो रहेको छ। यसमा न्यूनतम मूल्य राखेको छ 4 लाख, 4 लाखमा बोलेरो पाइराख्नुपर्छ है साथी। यसको लागि पनि हजुरले नेपालगञ्ज भन्सार कार्यालयमा आएर बुझ्न सक्नुहुन्छ है साथी। अनि यसमा लेखेको छ हजुरको बजाजको अटो पनि रहेको छ 21 मोडलको, यसको मूल्य राखेको छ मात्र 50,000 है। बजाजको अटो 2021को मोडल मात्र 50,000मा है। अनि हजुरको बजाजको अटो अर्को रहेको छ 2019 मोडलको, यो चाहिँ रहेको छ 2019 मोडल 45,000, जम्मा 45,000 ल हेर्नु, 19 मोडलको 45,000, 21 मोडलको 50,000 रहेको छ है साथी। हिरो सुपर स्प्लेन्डर बाइक 2017 मोडलको 100 सिसीको रहेको छ, यसको कति हालेको छ जम्मा 15,000 साथी, सुन्नुभयो, जम्मा 15,000मा हिरो सुपर स्प्लेन्डर 2017 मोडलको बाइक 15,000मा के आउँछ साथी आजभोलि? बनाउनु पऱ्यो भने बढीमा बढी हजुरलाई 20,000 लाग्ला, 35,000मा त हजुरले बकाइदा गाडी नै बाइक नै पाइराख्नुपर्छ है साथी। कर सर सब ओके गरेर आउँछ है साथी। यसमा नेपालगञ्ज भन्सार कार्यालयले हजुरलाई 15,000मा हजुरको नाम सारी हजुरको नाममा गराइदिन्छ बाइक र त्यसमा हजुरको बनाउने खर्च हजुरले आफ्नो स्वयं दिनुपर्ने हुन्छ है। र साथी त्यसै गरी रहेको छ हिरो एचएफ डिलक्सको 2022 मोडल है साथी। डिस्प्लेमा हेर्नुहुन्छ हजुरको डिस्प्लेमा हिरो एचएफ डिलक्स 2022 मोडलको 100 सिसीको बाइक मात्र 20,000मा पाइराख्नुपर्छ। बढीमा खर्च कति लाग्ला बनायो भने 15,000 मानौँ, 20,000 मानौँ न सर, यताउता छोडिदिनु 20,000, ल हजुरको आउने जाने गाडी भाडा 10,000, 30,000 खर्च मान्नुहोस्। 50,000मा हजुरले 2022 मोडलको बाइक पाइराख्नुपर्छ एचएफ डिलक्स 100 सिसीको बाइक।
यदि यो बाइकहरू चाहियो भने नेपालगञ्ज भन्सार कार्यालयमा हजुरले तुरुन्तैभन्दा तुरुन्तै सम्पर्क राख्नु साथी। र यो चाहिँ मात्र 21 दिनको लागि हुनेछ है साथी। 21 दिन भनौँ, अब यताउति फर्म भर्दाखेरि त 21 दिन त हुँदैन होइन, 18देखि 20 दिन, 20 दिन मानौँ न, 20 दिन हजुरले 18 दिनभित्रमा नेपालगञ्ज आएर अब फर्मको प्रक्रिया पनि हुन्छ नि, त्यो सब पुरा गरेर हजुरले 20 दिनसम्म हजुरले 20 गतेभित्रसम्म हजुरले आफूले मन परेको बाइक अथवा फोर व्हिलर गाडीको हजुरले टेन्डर हान्न सक्नुहुन्छ है साथी। र यसको सूचना प्रकाशित मिति मैले भनिदिइसकेँ, 23 गते दिउँसो 12 बजेसम्म मात्रै म्याच छ है साथी। 23 गते दिउँसो 12 बजे भनेपछि हजुरलाई आउनुपर्छ 20 गते नै आएर हजुरले 21 गते टेन्डर आफूले मन परेको बाइकको टेन्डर हानिसक्नुपर्छ है साथी। 21 गते 20 गते आएर हजुरले 21 गते टेन्डर हानेर हजुरले हानिसक्नुपर्ने हुन्छ। र हजुरको 23 गतेको दिउँसो 12 बजे हजुरको टेन्डर पऱ्यो कि परेन भनेर कसले टेन्डर हान्यो, कसलाई पऱ्यो, कसलाई परेन, दिउँसो 12 बजे मात्रै हजुरले त्यसको सूचना पाउनुहुन्छ है साथी। र साथी मैले मेन मेन बाइकहरू 220 केटिएम डुकहरूको बाइकको कुरा गरौँ है। एउटा केटिएम डुक रहेको छ 2022 मोडलको, 2022 मोडलको है साथी। केटिएम डुक 250 सिसीको 2022 मोडल 250 सिसी 70,000, 70,000मा केटिएम डुक पाउनुहुन्छ। यहाँ हेर्नु ल, यी 2022 मोडलको केटिएम डुकलाई 70,000। ल बाइचान्स यसमा बनाउनु पर्नेछ 50,000 बनाउनु राखिदिनुहोस्, 7 5 12, 1,20,000मा त हजुरले केटिएम डुक पाइराख्नुहुन्छ, त्यही पनि 2022 मोडलको। 10,000 हजुरको आउनु जाने खर्च राख्नुहोस्। यदि साथी सस्तो सस्तो बाइक चाहिएछ भने नेपालगञ्ज भन्सार कार्यालयमा तुरुन्तैभन्दा तुरुन्तै हजुरले सम्पर्क राख्नु है साथी। र साथी यति भन्दै यस्तै बाइक सम्बन्धी नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै यो भिडियोबाट छुटिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई नमस्ते, बाई बाई।